महाशिवरात्री मनाउन 1.5 करोड बजेट, सिसा र प्लास्टिक प्रयोग गर्न रोक। यस वर्ष शिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा मेला हेर्न तथा भगवानको दर्शन गर्न करिब 5 लाख दर्शनार्थी आउने अनुमान गरिएको छ। सोमबार पशुपति क्षेत्र विकास कोषले पत्रकार सम्मेलन गरेर करिब 5 लाख दर्शनार्थी आउने अनुमान गरिएको जानकारी दिएको छ। यस वर्ष महाशिवरात्रिमा 1 करोड 50 लाख बजेट खर्च हुने अनुमान गरिएको कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीले बताउनुभयो। उहाँले भन्नुभयो, यस वर्ष महाशिवरात्रिका लागि सरकारले 1 करोड 50 लाख बजेट छुट्याएको छ। उहाँका अनुसार महाशिवरात्रि पर्वमा खर्च भएका सबै विवरण 15 दिनभित्र सम्बन्धित समितिहरूलाई पेश गर्न भनिएको छ। महाशिवरात्रिको तयारी गर्न कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। सुरक्षा व्यवस्था अनुगमन, प्रचार प्रसार व्यवस्था, दर्शन, चन्दन मन्दिर एवं रात्रिकालीन व्यवस्था, आवास, भोजन तथा भौतिक पूर्वाधार व्यवस्था, साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था, वातावरण तथा सरसफाई, जुत्ता चप्पल व्यवस्था उपसमिति गठन गरिएको छ। यसै गरी स्वास्थ्य सेवा व्यवस्था, मेला बजार तथा साज सजावट व्यवस्था, स्वयंसेवा परिचालन व्यवस्था र तथ्याङ्क तथा मूल्याङ्कन व्यवस्था गरी 10 उपसमिति गठन गरी महाशिवरात्रिको तयारी पनि सुरु गरिएको उहाँले जानकारी दिनुभयो। यस्तै यस वर्ष पशुपतिनाथको मुख्य र आकर्षण मन्दिर परिसरभित्र आकर्षण गेट र मन्दिरको क्षेत्रभित्र मालाहरूले विशेष सजावट गरिएको छ। मन्दिर परिसरलाई सुन्दर तथा सुसज्जित बनाउन डिजिटल बत्तीहरूको व्यवस्था गरिएको छ। यस्तै गरी पशुपतिभित्र बनाइएका चित्रकलाहरू पनि महाशिवरात्रिको आकर्षणको केन्द्र रहनेछन्। पशुपतिनाथ दर्शनका लागि भारतबाट आउने साधुसन्त तथा मेला हेर्न आउने दर्शनार्थीको सुरक्षाका लागि शिवरात्रिमा करिब 7000 सुरक्षा व्यवस्था परिचालन गरिने भएको छ। शिवरात्रिको दिनमा पनि विद्युतीय शवदाह क्षेत्र, क्रियापुत्री क्षेत्रमा विशेष सुरक्षा परिचालन गरिनेछ। प्रचार प्रसार समितिका संयोजक खत्रीका अनुसार महाशिवरात्रि पर्वलाई व्यवस्थित गर्न नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग र कोषको सुरक्षा संयन्त्र समेतबाट सुरक्षा जनशक्ति परिचालन गरिनेछ। कोषका अनुसार गोरखनाथ, कैलाश, वनकाली लगायतका अन्य आवश्यक स्थलहरूमा सब कमान्ड पोस्टहरू खडा गरी संयुक्त सुरक्षा व्यवस्था मिलाइनेछ। ट्राफिक प्रहरी महाशाखाको सहयोगमा निश्चित स्थानमा सम्पदा मैत्री पार्किङ स्थलहरूको पनि व्यवस्था गरिएको कोषले जनाएको छ। महाशिवरात्रिमा पशुपतिनाथ क्षेत्रभित्र आवास र भोजन वितरण गर्ने संस्थाहरूलाई सिसा र प्लास्टिकबाट बनेका कप प्लेट प्रयोग गर्न रोक लगाउने निर्णय गरिएको छ। महाशिवरात्रिमा भोजन वितरण गर्ने संस्थाहरूलाई कागज, पात आदिबाट बनेको कप प्लेट मात्रै प्रयोग गर्न भनिएको छ। सिसा र प्लास्टिकको प्रयोगलाई पूर्ण रूपमा निषेध गरिएको छ।